अब गुगलले पनि नेपालमा लगानी लगाउने भएको छ। विदेशी कम्पनी गुगलले नेपाली पैसा करिब 5 अर्ब रुपियाँ लगानी लगाउने भएको छ। काठमाडौँको चोभारमा र वीरगञ्जमा नेपाली पैसा 5 अर्ब रुपैयाँ। जबदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीको कुर्सीमा बस्नु भएको छ, तबदेखि स्वदेशमा मात्रै होइन, विदेशीहरूले पनि खुसियाली मनाएको छ। देश बनाउनमा स्वदेशको मात्रै होइन, विदेशीहरूको पनि ठुलो हात हुन्छ। पहिला चोर लुटेरा भ्रष्टाचारीहरू कुर्सीमा बसेको थियो, त्यो कुरा विदेशीहरूलाई पनि थाहा थियो र विदेशीहरू नेपालमा लगानी लगाउनबाट धेरै डराउँथ्यो। र जबदेखि बालेन्द्र शाह प्रधानमन्त्री बन्यो, त्यहाँदेखि नेपालमा गरेका कामहरू हेरेर विदेशीहरू खुसियाली मनाउँदै अब नेपालमा पनि हामी लगानी लगाउनु पर्छ, किनभने अब नेपालमा लगानी लगायो भने पैसा डुब्दैन, पैसा कमाइ हुन्छ भनेर गुगल कम्पनीले पनि नेपालमा लगानी लगाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले कम्पनीहरूलाई अफर दिइरहेका छन् र आइटीमा काम गर्नेहरूको लागि पनि खुसी आउँदैछ, किनभने आइटीमा काम गर्नेहरूको लागि व्यापार हुन्छ, जब पाउँछ, नेपालमा बिजनेस बढ्छ र साथै इन्टरनेटको पैसा पनि कम हुन्छ। हामी जुन अहिले इन्टरनेट वाइफाई चलाउँछौँ, त्यो पैसा पनि धेरै कम मात्रामा हामीले तिर्नुपर्ने हुन्छ। त्यही भएर हुन त जो मान्छे धेरै बोल्दैन नि र जसको मुखबाट मिठाईको भन्दा पनि मिठो आवाज निस्किन्छ, त्यो मान्छे बहुत जहरिलो हुन्छ। त्यही हो बालेन्द्र शाह बालेन, बहुत जहरिलो मान्छे रहेछ। किन भन्नुहुन्छ भने बोल्दैन, कसैसँग बोल्दैन। अहिलेसम्म करिब करिब एक महिनाभन्दा धेरै भयो, 1.5 महिना भयो, अहिलेसम्म न त कुनै भाषण गरेको छ कुनै ठाउँमा, न कुनै संसद भवनको रोस्ट्रममा, पार्लियामेन्टमा म यो गर्छु त्यो गर्छु केही बोल्दैन। यो मान्छे बहुत जहरिलो मान्छे रहेछ। उहाँको दिन रात खोइ थाहा छैन। बालेन्द्र शाह बालेन अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कतिखेर सुत्नुहुन्छ, कति घन्टा सुत्नुहुन्छ थाहा छैन। तर देश बनाउनलाई, नेपाली जनताको मुखमा हाँसो ल्याउनलाई बालेन्द्र शाह हात धोएर पछाडि परिसकेको छ। एकछिन पनि नबोली, कसैलाई केही नभनी आफ्नो काम तीव्र गतिमा उहाँले आफ्नो अगाडि बढाइरहेको छ। कसैको कुरा सुन्दैन, कसैको कुरा बुझ्दैन, उहाँलाई के राम्रो।